क्रिश्चियन धर्मावलम्बीले धुमधामका साथ क्रिसमस डे मनाएका छन्। क्रिश्चियन धर्मका संस्थापक येशु ख्रिष्टको जन्मोत्सवका अवसरमा मंगलबार विश्वभर क्रिसमस डे मनाइएको हो।
येशु ख्रिस्ट आफै पनि शान्तिदाता मुक्तिदाता भएको हुनाले येशु ख्रिस्टको चाहिँ एउटा चाहिँ शिक्षालाई मनन गर्ने र उहाँले दिएका उपदेशहरूलाई चाहिँ तपाईँको सम्झना गर्ने, पालना गर्ने र व्यवहारिक रूपमा त्यसलाई चाहिँ उतार्ने एउटा पक्ष छ भने अर्को चाहिँ प्रेमलाई साट्ने, उपहार दिने, उपहार लिने, तपाईँको भोजहरू गर्ने, पार्टीहरू गर्ने, गीत गाउने, उहाँको चाहिँ जन्मदिनको चाहिँ एउटा चाहिँ उत्सवको रूपमा नै यो विश्वभरकै मानिसहरूले मनाउँछन् र नेपालमा पनि लाखौँ लाखले चाहिँ कार्यक्रम गरी आयोजना गरेर मनाइएको छ।
क्रिसमस डेका अवसरमा विश्वभर झैं नेपालमा रहेका चर्चहरूमा विशेष कार्यक्रम भएको छ, जहाँ क्रिश्चियन धर्मावलम्बीले आफ्नो धर्मका संस्थापकको जन्मोत्सव खुसीका साथ मनाएका छन्। जन्मोत्सवका अवसरमा क्रिश्चियन धर्मावलम्बीले आफ्नो धर्मका संस्थापकलाई सम्झँदै बाइबल वाचन गरेका छन्।
Forgiveness of sins, the resurrection of the body, and life everlasting. This morning, to nurture our faith in the Lord Jesus. Shepherds were seeking the child Jesus. They returned praising and glorifying God for the marvelous events. Let us place our petitions.
क्रिश्चियन धर्मावलम्बीको प्रमुख पर्व क्रिसमस डेका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सुख, शान्ति र समृद्धिको कामना गरेका छन्। सँगै उनीहरूले आपसी भ्रातृत्व र सद्भावका लागि आह्वान गरेका छन्। यसैबीच सिन्धुपाल्चोकको सिन्धु इसाई केन्द्रले क्रिसमस डेको अवसरमा विशेष कार्यक्रम सम्पन्न गरेको छ। खाडीचौरमा आयोजित कार्यक्रममा प्रदेश नम्बर 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल र स्थानीय जनप्रतिनिधिसँगै हजारौंको सहभागिता थियो। कार्यक्रममा सहभागीले क्रिसमस डेको अवसरमा आपसी सद्भाव र सहिष्णुताका लागि शुभकामना दिए।
धर्मको हिसाबले मान्छे विभाजित हुन सक्दछ, जातको हिसाबले, जातिको हिसाबले, भूगोलको हिसाबले समाज विभाजित हुन सक्दछ, व्यक्ति विभाजित हुन सक्दछ, तर राष्ट्रको नजरमा जुनसुकै धर्म मान्ने मान्छे, जुनसुकै जातको मान्छे, जुनसुकै भाषा मान्ने, भाषा बोल्ने मान्छे, जुनसुकै क्षेत्रमा बस्ने मान्छे समान छ।
2064 साल अघिसम्म नेपालमा क्रिसमस डे चर्चमा मात्रै सीमित हुन्थ्यो। अहिले खुलमखुल्ला सबैतिर साङ्गीतिक कार्यक्रम गरेर यो दिवस मनाउन थालिएको छ। सरकारले 2064 सालदेखि नै क्रिसमस डेका दिन सार्वजनिक बिदा दिन थालेको थियो, तर गत वर्षदेखि यस दिन क्रिश्चियन धर्मावलम्बीलाई मात्रै सार्वजनिक बिदा दिन थालिएको छ। नेपालमा हजारौं चर्च छन्। त्यस्तै 2068 सालको जनगणना अनुसार करिब 4 लाख क्रिश्चियन धर्मावलम्बी छन्। क्रिश्चियन महासंघले भने नेपालमा 30 लाख हाराहारीमा क्रिश्चियन भएको दावी गर्छ।